भने त्यो खेदजनक छ, त्यो चाहिँ त मान्ने हुनेवाला छैन। यसको विरुद्धमा नेपालको हरेक जनता छन्। यो इन फ्युचर यिनीहरूको पतनको बाटो सुरु भएको हो।
तपाईँले पटक पटक शक्तिका कुरा गर्नुहुन्थ्यो, शक्ति हुनेहरू कसरी विलय भए, कसरी पतन भए, जनतासँग भन्दा ठुलो शक्ति अरू कोहीसँग हुँदैन भन्नुहुन्थ्यो।
ओके,
हेर्नुहोस् त जनताको हालत कस्तो छ, तपाईँ हामी उभिएर कुरा गर्न सक्ने अवस्थामा छैनौँ।
तपाईँको क्यामेराले खिचिरहेको छ नि, होइन?
हो,
निहत्ता जनतामाथि प्रहार भइरहेको छ, तपाईँ किन रोइराख्नु भएको छ? तपाईँको आँखामा आँसु किन छ भन्दाखेरि अश्रु ग्यास प्रहार भएको छ।
अश्रु ग्यास हो,
जनताले तिरेको ट्याक्सबाट, जनताले तिरेको करबाट किनिएका बन्दुक, जनताले तिरेको करबाट किनिएका बुट, जनताले तिरेको करबाट किनिएका बन्दुकहरू यदि अमेरिकालाई खुसी बनाउनका लागि जनताको छातीमा प्रहार गरिन्छ भने यहाँ लोकतन्त्र छ कि यहाँ निरङ्कुशता छ?
हजुर।
यहाँ लोकतन्त्र छ कि यहाँ हिटलरिज्म छ? यो कुरा तपाईँ हामीले देख्नु भएको छ नि त। अनि तपाईँ हामीले चाहिँ तिरेको करबाट उनीहरूले तलब खाने, तपाईँ हामीले तिरेको करबाट उनीहरूले चाहिँ स्यालेरी खाने, अनि हामीलाई प्रहार गर्ने अमेरिकालाई खुसी बनाउनका लागि, जो बाइडनलाई खुसी बनाउनका लागि, अमेरिकी साम्राज्यवादको गुलाम बन्नका लागि नेपाली युवालाई चाहिँ यो तरिकाले प्रहार गर्नु यो निन्दनीय छ। नेपालको हरेक युवाहरू के तपाईँ हामी कोही एमसिसी चाहन्छौँ भन्दाखेरि सोध्नुहोस्, यहाँ कोही चाहन्छौँ? एकजना पनि एमसिसी चाहँदैन। यत्रो जनताहरूलाई चाहिँ व्यवस्था गर्ने त्यो हिटलरिज्मपना होइन, त्यो निरङ्कुशपना होइन, त्यो शासकीय शैली होइन।
होइन, जनताले तिरेको करबाटै किनिएका यी अश्रु ग्यासहरू जनतामाथि नै वर्षाइँदैछ, प्रतिकार गर्न सकिएन, अलि जनताको बल पनि कमजोर भयो कि भन्न खोज्या।
होइन, प्रतिकार भइरहेको छ। प्रतिकार हुने भनेको यही हो। अब प्रतिकार भन्नाले तपाईँले के खोज्नु भएको? जनताले अब भालाई लिएर सडकमा आउनु पर्यो भन्न खोज्या हो कि जनताले खुँडा लिएर सडकमा आउनु पर्यो भन्न खोज्या हो कि? वा हामी यतिखेर विचार लिएर आइरहेका छौँ, विचारद्वारा उनीहरू डराइरहेका छन्। आज हेर्नुहोस् त, काँडे तार सिमानामा लाउनु पर्थ्यो, सिमाना लुटिएको छ, काँडे तार यहाँ लागेको छ। यो अगाडि राखिएका ब्यारिकेडहरू, यहाँ अगाडि लिएर राखिएका ब्यारिकेडहरू लिपुलेख लिम्पियाधुरा कालापानीमा राखुन्न, टनकपुरमा राखुन्न, पशुपति नगरमा राखुन्न। अनि तपाईँ जसको विचारसँग उनीहरू डराउँछन् क्या, जसको आइडियोलोजीसँग उनीहरू डराउँछन्, जसको चाहिँ एउटा युवाको आवाजसँग आज उनीहरू डराउँछन्, सडकमा आउन सक्दैनन् उनीहरू। आए आउन सकेका छन्, डाइलेक्ट गर्न आउन सकेका छन्। च्यालेन्ज हो तपाईँको प्रधानमन्त्रीलाई, तपाईँको मिडिया मार्फत आउनुहोस्, आज युवाको बिचमा, बानेश्वरको बिच चोकमा आएर बहस गरौँ न, एमसिसी सही कि गलत भन्ने हिम्मत छ देउबालाई? त्यो हिम्मत छ? छैन। त्यसकारण हिम्मत नहुने कायरहरू बन्दुकको सहारा लिन्छन्, कायरहरू बुटको सहारा लिन्छन् र युवाहरू, स्वाधीनता बोक्ने युवाहरू चाहिँ त्यसको प्रतिकार गर्छन्, त्यसको प्रतिरोध गर्छन्। विचार भए विचारले, बल भए बलले प्रतिरोध गर्छन्। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ।
अब आज बानेश्वर बबरमहल सडक खण्डमा कति युवा छन्, कति नागरिक छन् भनी साध्य छैन, होइन, भनी साध्य छैन।
तपाईँले हेर्नुभयो नि, दसौँ हजार यता छन्। अझ पल्तिर जानुहोस्, यो संसद भवनभन्दा पल्तिर जानुहोस्, उतातिर त्यत्तिकै सङ्ख्यामा युवाहरूले त्यहाँ घेरिरहेका छन्।
हो,
यो कुरा सरकारले नदेख्ने। हामीले के भन्यौँ भने यदि तिमीहरूलाई हरियो डलरले रतन्दो लागेको छ भने तिलगङ्गा जाऊ, आँखा चेक गर, गढका जनता देख्दैनन् होइन? अनि तपाईँको के बालुवाटारमा, खुमलटारमा, बालकोटमा चाहिँ मोबाइल छैन, युट्युब हेर्दैनन्?
होइन, उनीहरू त बानेश्वरको लाइभ हेर्नलाई ड्रोन उडाइरहेका छन् आकाशमा।
यो भिडियो देखाउनुहुन्न तपाईँहरू? हामीले हेरिरहेका छौँ, अघि यहाँ ड्रोन उडिरहेको थियो, हेर। एक दिन आज जसरी उनीहरूले नेपालको युवामाथि अश्रु ग्यास प्रहार गरिरहेका छन्, लखेटिरहेका छन्, भोलि यिनीहरू बानेश्वरभित्रै थुनिन्छन्। तपाईँ याद गर्नुहोला, यिनीहरू भाग्ने ठाउँ पाउने छैनन्। अशरफ घानी अफगानिस्तानमा कसरी भागे तपाईँलाई थाहा छ नि? अशरफ घानी अमेरिकाको कठपुतलीको सरकार चलाइरहेका थिए। त्यत्रो लामो समयदेखि अफगानिस्तानको राष्ट्रपति बने। लास्टमा अफगान सेनाले अशरफ घानीको साथ छोड्यो, अफगान प्रहरीले अशरफ घानीको साथ छोड्यो। नेपालको प्रहरीलाई हाम्रो सुझाव छ, तपाईँहरू हाम्रो दाजुभाइ हो, नेपालको प्रहरीलाई हामी भन्न चाहन्छौँ, आफ्नो नेताको, आफूले सुरक्षा गरेको नेताको श्रीमतीलाई हेर्नुहोस्, आफ्नो श्रीमतीलाई हेर्नुहोस्, आफूले सुरक्षा गरेको नेताको छोरा हेर्नुहोस्, आफ्नो छोरालाई हेर्नुहोस्, आफूले सुरक्षा गरेको नेताको गाला हेर्नुहोस्, आफ्नो गाला हेर्नुहोस्, आफूले सुरक्षा गरेको नेताको छोराछोरी कहाँ पढ्छन्, तपाईँको छोराछोरी कहाँ पढ्छन्। यो विभेद सिर्जना कसले गरेको? यो विभेद सिर्जना गरेको बालुवाटारले हो। यो विभेद सिर्जना गरेको उही त्यही संसद भवनले हो, जुन संसद भवनबाट महाकाली सन्धि भएको थियो। त्यस्ता विभेदकारी, त्यस्ता नस्लीय चिन्तन पाल्ने नेताहरूको सुरक्षा दिन छोडेर आउनु सडकमा, हातेमालो गरौँ अनि युवाहरूसँग साथमा साथ, काँधमा काँध मिलाएर नेपालको राष्ट्रियता बचाउनका लागि हामी सबैजना जागौँ भनेर आह्वान पनि गर्न चाहन्छौँ हामी।
हेमराजी, बानेश्वरको स्थिति कस्तो छ भने प्रहरीको लाठीले काम गरिरहेको छैन, पानीको फोहोराले काम गरिरहेको छैन, अश्रु ग्यासले पनि काम गर्न छोडिसक्यो, रबरको गोली चलिसक्यो, होइन?
तपाईँलाई म स्मरण गराउन चाहन्छु, हिटलरले, सुन्नुहोस्, हिटलरले ग्यास च्याम्बरमा हालेर 5000 मान्छेलाई एकैचोटि मार्थे।
मेरो प्रश्नलाई कम्प्लिट गर्न दिनु न।
त्यस्ता हिटलरको त पतन भयो भने देउबा को हुन्? देउबा हामीले भोट दिएका प्रतिनिधि हुन्। फ्रान्सका ती 16 राष्ट्रपति लुई चौधौँ I am the state भन्थे, I am the state भन्ने लुई चौधौँलाई अन्तत फ्रान्सेली जनताहरूले घाँटीमा समातेर सडकमा लिएर टाउका गिडलेको कुरा उनीहरूलाई राम्रोसँग थाहा छ। त्यो इतिहास नेपालका युवाले दोहोऱ्याउनेछन्। आज कम छन्, अस्ति कम थिए मान्छे, आज हेर्नुहोस् कति बढे। भोलि यो श्रृङ्खला बढ्छ, यो श्रृङ्खला बढ्छ। घरभित्र बसेका मान्छे आउँछन्। काठमाडौँका धेरै मान्छेहरू मिटिङ र बहस गरिरहेका छन् अहिले कि अब एमसिसीको आन्दोलनमा कसरी जाने भनेर परामर्श भइरहेको छ, छलफल भइरहेको छ। जनताहरू आउँछन् सडकमा, तपाईँहरू नआत्तिनुहोस्। तपाईँका यिनै क्यामेराले खिच्छ विद्रोही युवाहरूको आवाजहरूलाई एक दिन।
कन्टिन्युस यति बेला अश्रु ग्यास चलिराखेको छ, रबरको गोली चलिराखेको छ होइन? जनतामाथि रबरको गोली प्रहार गरेर राज्य किन एमसिसी पास गर्न चाहन्छ?
हामी रबरको गोली किन भनेका हामीले तपाईँ यो देश
देशको माया छ कि छैन तपाईँहरू? आम नेपाली दाजुभाइ, तपाईँहरू देशको माया छ कि छैन?
भन्नु भने
देशको माया छ भने आउनुहोस्, नभए भने तपाईँहरू लोक हटिन्छ। अब यहाँ लोक हटिन्छ दुनियाँ।
कहिले पनि राजाले हार्दैन। एक दुईजना सिपाही घाइते भएर घुँडा टेकेर राजाले हार्दैन कहिले पनि। तपाईँले अघि भन्नुभयो जनता कम छ भने एक्लै काफी छ यो देशको जनता।
हो, देख्नुभयो नि, देख्नुभयो नि, देख्नुभयो कि भएन?
क्यामेरा बन्द गरेर आउनुहोस् तपाईँहरू पनि, तपाईँको अधिकार छ।
रबरको गोली के भयो?
पऱ्यो भने
रबरको गोली के हो?
देश रहेन भने तपाईँहरू के काम गर्नुहुन्छ?
हामी बन्दुकको गोली खान तयार छौँ
मिडियाले के काम गर्नुहुन्छ?
कुनै पनि काम के का लागि देशले माग्यो भने नि, देशले माग्यो भने हतियार आउँछ, हतियार लिएर आउँछ, हतियार।
भन्नुभयो अनि
देशले माग्यो भने हतियार उठाउनु गाह्रो छैन।
सुन्नुभयो नि कुरा? यो हो युवा आक्रोश, यो हो।
पत्रकार महोदय, कुरा बुझ्नुभयो? यो क्यामेरा घरमा झोलामा राख्नुहोस्, आउनु।
एमसिसी खारेज गर भन्नु एकचोटि।
एमसिसी
एमसिसी खारेज गर, नारा
राजाले एमसिसी खारेज गर।
खारेज गर,
संसारभरिका युवाहरू एक हौँ, राष्ट्रप्रेमी युवाहरू एक हौँ। राष्ट्रघाती एमसिसी खारेज गर। संसारभरिका युवाहरू एक हौँ, राष्ट्रप्रेमी युवाहरू एक हौँ। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। अमेरिकी हस्तक्षेप बन्द गर, अमेरिकी हस्तक्षेप बन्द गर। संसारभरिका श्रमजीवी एक हौँ, संसारभरिका श्रमजीवी एक हौँ। पत्रकारहरू नि आन्दोलनमा आउँ।
युवाहरू आक्रोशित छन्। ल बुझ्नुभयो नि?
युवाहरूले यसरी नै
को मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार। नारा लाउँदै गर, नारा।
यो देशका दलालहरूलाई नि, यो देशका नेताहरूलाई यो देश लुटेर खाइरहेछौ, खाओ, सबै गर। अमेरिकाको हस्तक्षेप नगराऊ, बरु मलाई बेच, मलाई खाऊ।
अनि पैसा पुगेन भने हामी उठाउँछौँ।
होइन, अहिलेसम्म बेचेर खाइरहेछन्, हामीले केही बोलेका छैनौँ, विरोध गर्न पनि बनाएका छैनन्।
महाकाली बेच्यो,
अमेरिकाको अहिलेसम्म यो देशमा कसरी राज्य गरेको हामी युवा हुन्जेलसम्म कसैले राज नहोस्, हामी मरेपछि देखा जाए हाम्रो विचार गर्छ।
सही कुरा, सही कुरा।
लुट्नु छ भने युवा बेचेर खाऊ, मलाई काटेर मासु भाग लाऊ, मलाई काटेर मासु भाग लाऊ, लैजाऊ ल।
नराख्नुहोस् आफ्नो कुरा। ल
भोलि अमेरिकाले आएर हाम्रो भूमिमा हात मात्र लगाएर हाम्रो नेपाली जनतालाई एक मात्र गोली लगायो भने म नेपाली के अरे त्यो अमेरिका सेना जति चाहिँ यो हाम्रो संसद भवनमा चाहिँ यो चाहिँ एमसिसी पास गर्नलाई चाहिँ उनीहरूको हस्तक्षेप हुन्छ, त्यस्ता व्यक्तिहरूलाई राखिँदैन, छिनाइदिन्छ र अमेरिका सेनासँग लडिन्छ। अब आम नेपाली जनता युवाहरू चाहिँ देशको लागि चाहिँ लड्न आउनुपर्छ। होइन भने अब चाहिँ
अब जनता उठिसक्यो, अब जनता उठिसक्यो।
जनता उठ्यो,
धिक्कार छ युवाहरू, पार्टी भनेर नहिन, युवाहरू एक हौँ, पार्टीको कुरा छोडिदेऊ।
हामी नेपाली जनताबाट,
राष्ट्र रहेन पार्टी रहन्छ, हामी रहन्छौँ।
हामी कुनै पार्टीबाट होइन, नेपाली जनताबाट।
राष्ट्रै रहेन भने हामी के रहन्छौँ?
राष्ट्र रहेन भने हामी के रहन्छौँ?
संसारभरिको युवाहरू एक हौँ।
भोलि अमेरिकाले आएर तपाईँहरूलाई
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद,
नेपाल आमा I love you. न भाले नपोते केपी मुर्दाबाद,
एमसिसी खारेज गर भन्नु
एमसिसी खारेज गर। युवाहरू हामी रहेन, देश रहन्छ, देश रहन हामी रहन्छ। लडौँ, मस्त लडौँ। एक दुईजना बलिदान भएर केही बिग्रिनु लागेको छैन। यो देशलाई कसैको हस्तक्षेप गर्न दिने हुने छैनौँ हामीले। जुन सङ्गठन जुन पार्टीको भए पनि यो एमसीको विरुद्धमा खुलेर लागौँ युवाहरू।
सही कुरा।
हाम्रो इतिहासमा नाम लेखिन्छ।
छोड्ने छैनौँ हामी।
एकचोटि नारा लाउनु अब। ल नारा ल।
संसारभरिका युवाहरू एक हौँ। राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रिय दलाल होसियार, राष्ट्रका दलाल होसियार,
होसियार, होसियार।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
एमसीसी।